मसँग भएको तान्त्रिक र मसँग भएको मेरो सुन झाँक्रीको शक्तिबाट चाहिँ म भन्न सक्छु।
यो माता झाँक्रीहरूले धेरै यस्तो कुराहरू भन्दै आयो क्या होइन। एउटा के अरे निर्भिकको बुवा आमालाई एउटा हुन त आश्वासन दिएर पनि होलान् होइन, त्यो आफ्नो ठाउँमा छ, तर सत्य बोल्ने भन्ने कुरा अहिले माता झाँक्रीहरू भेटिएन क्या हामीलाई।
हजुर हजुर। अब त्यसमा कुरै गर्दाखेरि अब काठमाडौँमा माता झाँक्रीहरू टन्नै छन्, यो धानको बिउ उमारेर जति माता झाँक्रीहरू टन्नै छन्, त्यसमा 100%मा 10% राम्रो छन्, 10% अलिकति अब त्यस्तै छन्।
हजुर। अँ। हजुर। अँ।
अब कोहीलाई आएको हुन्छ, कोहीलाई नआएको हुन्छ।
अँ।
त्यही भएर नि हाम्रो चाहिँ आफ्नो सुन झाँक्रीको शक्तिबाट नै मैले अघि नै भने तपाईँलाई, कपडा सुँगेको भरमा म मरेछ या जिउँदो छ, आउँछ या आउँदैन म भन्न सक्दिनँ, जिउँदो छ या मरेछ त्यति चाहिँ मैले भन्न सक्छु।
अँ। हजुर। हजुर।
र अनि अर्को कुरा तपाईँले भन्नुभयो, म चाहिँ उसको बाबामा आयो भने चाहिँ म चाहिँ यो पत्ता लगाइदिन सक्छु भनेर भन्नुभयो, तर अहिले चाहिँ बुवा आमा चाहिँ उताबाट आउने सम्भव छैन र माता झाँक्रीलाई अहिले विश्वास गर्ने चान्स पनि उहाँहरूले छैन होइन।
हजुर हजुर हजुर
धेरै विधि विधान धेरै गरेर उहाँहरू थाकिसक्नुभयो, कुनैले पीडामा हुनुहुन्छ उहाँको बुवा आमाहरू बाजे बजैहरू अझै पनि पीडामाथि पीडा दिने प्रयास गरे माता झाँक्रीहरूले होइन।
हजुर हजुर।
अब जस्तै तपाईँले भन्नुभयो मिडियालाई चाहिँ म भन्दिनँ भनेर भन्नुभयो, यो चाहिँ कारण चाहिँ के रहेछ त?
अब यस्तो हो, के कारण भन्दाखेरि म अहिले मरेको छ या जिउँदो छ दुइटामा एउटा भन्छु, यहाँ छु उहाँ छु मैले भन्दिनँ, किनभने उहाँहरू फेरि यहाँ छ भनेर खोज्न जानु होला, उहाँ छ भनेर खोज्न जानु होला, उहाँलाई झन् धेरै पीडामाथि पीडा हुन्छ। त्यो भएको कारणले चाहिँ आउन त हुन्छ, ढिलो चाँडो छ भने त्यो म झाँक्री देउता बस्दाखेरि नै म भन्न सक्छु।
होइन, आज तपाईँमा यदि सत्यता छ, तपाईँ यदि साँच्चीकै एउटा तपाईँमा दैविक शक्ति नै छ भने ल आज ठोकेर यहीँबाट भनिदिनुहोस् न त, ल हेरिदिनुहोस् न त, निर्भिकको हामी फोटा देखाउँछौँ तपाईँलाई, निर्भिक जीवित छन् कि या मरिसके ल?
अब त्यो तपाईँले खोज्नै हुन्छ भने म देखाइदिन्छु ल।
हामीले खोज्दै आएका छौँ।
तपाईँले
तपाईँले साँच्चीकै यदि तपाईँले देखाउनु भयो, तपाईँलाई यो सायद मिडियाले मात्रै होइन कि हामी यहाँका मिडियाले मात्रै होइन, तपाईँलाई यो नेपालका विश्वभरिका जनताले दुखी पीडितहरूले तपाईँलाई मान्ने छ, मलाई जहाँसम्म लाग्छ मान्छ पनि छ। तपाईँसँग यो शक्ति ल देखाउनुहोस्, ल देखाउनुहोस्।
मेरो शक्ति छ नि, शक्ति नभइकन म यहाँ यसरी बस्न सक्छु, म देखाउन सक्छु।
गुरु, जस्तै एकजना निर्भिक बाबु हराएको अहिले समथिङ 3 महिना हुन लाग्यो, एकजना निर्भिक बाबु हराएको धेरै पीडा छ अल नेपाललाई नै भनौँ, यसको बारेमा के छन्, कहाँ छन्, कस्तो छन्, कुन अवस्थामा छन्, गुरुलाई केही आउँछ कि आउँदैन? त्यस्तो गुरुको जुन अहिले देउता भगवान चढिरहेको बेला हामीले यो सोध्न मिल्छ कि मिल्दैन, के छ गुरु?
सोध्नु मिल्छ, सोध्दा हुन्छ।
भनिदिनुहोस् न गुरु, कहाँ छन्, के छन्, कुन अवस्थामा छन्, मृत अवस्थामा छन् कि जीवित नै छन् कि कसैले बेचिरहेछ कि कुनै ठाउँ कुनै हालतमा, कुन हालतमा कस्तो अवस्थामा होलान्?
मलाई त्यसको फोटो या त्यसको लगाएको कपडा भयो भने म जीवित छ या के भएको छ म भनिदिनु सक्छु।
हजुर हजुर गुरु, उनको फोटो चाहिँ फोटो लाएको कपडा भनेर यही नै हो, यहाँ हामीले मोबाइलमा ल्याएका छौँ।
हजुर।
यो तरिकाले कुनै तपाईँको दैविक तान्त्रिक विद्याले कुनै के देखाउँछ, कस्तो देखाउँछ?
यो त हेर्दा हेर दादा, यो त नेपाल बाहिर देखिन्छ तर जीवितै छ। मैले हेर्दा जीवितै देख्छु तर बाहिर छ।
हजुर, बाहिर, नेपालभित्र छैन गुरु, बाहिर नै छ।
हजुर, बाहिर देखिन्छ, बन्दे जस्तो देखिया जस्तो छ, सत्य तथ्य त्यही नै हो, तर जीवित छ है।
गुरु नेपालमै हुनुहुन्छ कि इन्डियामा हुनुहुन्छ त्यो भन्न मिल्छ कि मिल्दैन गुरु? तपाईँको उसमा आउँछ कि आउँदैन?
अब यसमा फोटो हेरेर भन्दा कपडा भयो भने चाहिँ म एकदमै कन्फिडेन्स साथले भनिदिन्छु, नेपाल बाहिर छ या नेपालभित्र, म फोटो हेरेर चाहिँ जीवित छ।
हजुर हजुर
जब उसको आँखामा मैले हेरिसकेको छु जीवितै छ।
हजुर। उनी आउने फर्किने सम्भावना के छ त गुरु, छ कि छैन?
फर्किने सम्भावना, नेपाल फर्किने सम्भावना धेरै कम देख्छु म, त्यही नै हो।
कुनै राज्यले चाह्यो भने ल्याउन सक्ने अथवा आफै आउने त्यस्तो कमै छ है?
यसमा अलिक कमै देख्छु म, कमै देख्छु।
हजुर, आउने सम्भावना चाहिँ कमै छ, तर जीवित छन्।
हजुर हजुर, जीवितै छन्।
उनलाई चाहिँ कसरी युज गरिरहेको होला त गुरु? कुनै बच्चा, आफ्नो बच्चा नभएको व्यक्तिहरूले लिएर गएका हुन् कि अथवा उनलाई कुनै काम गराउनलाई हुन्छ नि, अहिले त माग्नेहरू माग्न पनि लगाउने एउटा ऊ छ, सिस्टम छ अहिले, नेपाल बच्चाहरू चोरेर लिएर यिनलाई चाहिँ कस्तो अवस्थामा राखेको होला त गुरु? खुसी कुरा आज हामीले सुन्न पायौँ दर्शकहरू, तपाईँहरूलाई पनि आज प्रष्ट उहाँको जुन शरीरमा देउता चढेको बेला हामीले यो कुराहरू सोधेका छौँ। निर्भिक तामाङ चाहिँ जीवितै छन् भनेर गुरुले भन्नुभयो र अहिले अल सारा नेपालीहरूले पनि उनी निर्भिक चाहिँ जीवित नै छन् भन्ने एउटा आशंका गरेका थियौँ र आज गुरु कहाँ हामीले निर्भिकको बारेमा हेर्दा चाहिँ यसरी जीवित नै छन् गुरुले ठोकेर नै भनेर भनिदिनु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
अब लिएर आउनु चाहिँ कसरी सकिएला त गुरु? ठ्याक्क निर्भिकलाई के प्रयास गर्दा हुन्छ होला उहाँको आफन्त बाबुआमाले अथवा हामीले सबैले राज्यले
अब लिएर आउन त ऊ कुन ठाउँमा छन्, के गर्दैछन् भन्ने कुरो पहिला खोज्नु पर्यो।
के? हजुर हजुर
अब मैले यहाँ छु भनेर हजुरहरूलाई दुःख हुन्छ, त्यहाँ जानु होला, खोज्नु होला, दौडधुप धेरै हुन्छ।
हजुर हजुर
आउन चाहिँ आउनुहुन्छ तर ढिलो चाँडो ठ्याक्कै यति मिति तिथि भन्दिनँ।
हजुर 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 हजुर।
अब भन्दाखेरि अलि ऊ होला, तपाईँ आउनु त आउँछन् तर अहिले तत्कालै आउला जस्तो देख्दिनँ म।
ए तत्काल आउने अवस्था देखिँदैन है?
हजुर, तत्काल आउने सम्भावना कमै देख्छु।
हजुर हजुर।
तर गुरु हामी चाहिँ एउटा मिडियाकर्मी पऱ्यौँ गुरु, उनका निर्भिक तामाङका आफ्नै बुवा अथवा कोही आफन्तहरू आयो भने त्यो कपडा, उनको कपडा नै ल्याएर आउनु भयो भने चाहिँ त्यस्तो कुनै तिथिमिति कुन ठाउँमा छन् के छन् भन्ने कुरो यस्तो देखिने सम्भावना कस्तो छ गुरु?
कपडा उसले लगाएको कपडा नधोएको कपडा ल्याउनुहुन्छ भने म भनिदिनु सक्छु।
हजुर, निर्भिक तामाङले नधोएको कपडा छन्, नधोएको कपडा छ भने यहाँ ल्याएर आउनुभयो भने चाहिँ तपाईँले कुन ठाउँमा छन्, कसरी कहाँ छन्, कुन अवस्थामा छन् पनि भनिदिन सक्नुहुन्छ होइन त?
अब म मेरो दिशा ठ्याक्कै लाग्छ।
हजुर, ठोकेरै गुरु।
हजुर, दिशा म ठ्याक्कै भनिदिन्छु, तपाईँ ठ्याक्कै जानुहोस्, ठ्याक्कै भेट्नुहुन्छ।
हुन्छ गुरु, अब हामीले सोध्ने त यति नै हो होइन। यो भिडियो अथवा उहाँको आफन्तहरूले कसैले हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ नधोएको कपडा, निर्भिक तामाङको नधोएको कपडा गुरु भएको ठाउँमा ल्याएर आइदिनु भयो भने चाहिँ उहाँले दिशा पनि भनेर भनिदिनेछु भनेर भन्नुभएको छ। अब हामीले चाहिँ सम्भव भएन, यदि हामी त्यो ठाउँमा पुग्यौँ भने निर्भिकको कपडाहरू हामीले ल्याउँदा हुन्छ कि हुँदैन, यो गुरुसँग पनि थोरै बुझ्न चाहेँ मैले।
उहाँको आफ्नै मान्छे आउनुपर्ने हुन्छ।
हजुर
यो हजुरहरूलाई यसको उहाँहरूले अथोरिटी दिनुहुन्न होला। यदि दिनुहुन्छ भने मसँग कल गरेर मलाई उहाँको यो पर्सनल कुरा हो, म छुट्टै भनौँला।
हजुर।
यो वन झाँक्री भन्ने चाहिँ कस्तो अलिकति खुलाइदिनु न।
अब यस्तो वन झाँक्री भनेको तपाईँको यो सबै दाजुभाइ हुन्।
वन
सुन झाँक्री, वन झाँक्री, लट्टे झाँक्री, यी दाजुभाइ हुन्।
ए ए
अब यिनीहरू कुन कसरी खेल्छन् भन्ने कुरोमा हो, त्यो हिसाबले हुन्छ।
ए वन झाँक्री, यो सुन झाँक्री, लट्टे झाँक्री भने यो दाजुभाइ नै पर्ने।
अब वन दाजुभाइ जस्तो लट्टे झाँक्री, वन झाँक्री, सुन झाँक्री, रिठे झाँक्री।
यो वन झाँक्री भन्नाले तपाईँको यो जङ्गलमा बस्ने होइन?
हजुर हजुर, जङ्गलमै बस्ने हो। जब चाहिँ पहिला चाहिँ गुफाभित्र बसेर चाहिँ कतिजनालाई चाहिँ लगेर तन्त्र मन्त्र सिकाउने, लगेर 6 महिना 1 वर्षपछि फर्काउने भन्ने हुन्छ नि, त्यसलाई नै वन झाँक्री भन्छ।
जङ्गलमै बस्ने हो? हजुर हजुर हजुर।
हाम्रो परम्परादेखि त्यही नै अहिलेसम्म भइरहेको।
ए तपाईँको यो हाम्रो अब के नाम छ ठ्याक्क धामी झाँक्रीको यो एउटा होला नि त होइन?
यो हाम्रो धामी झाँक्री छ बाहिर, धामी झाँक्री राष्ट्रिय सांस्कृतिक ऊ छ, मातृभूमि, त्यही नै।
हजुर हजुर हजुर। ए यसबाट चाहिँ तपाईँले हाम्रो नेपाली जनतालाई के के सेवा सुविधा दिन सक्नुहुन्छ?
अब यसबाट मान्छे सबैले मोहनी भन्छन्, मोहनीको राजा भन्छन्, मोहनी भन्छन्, तर मोहनीको राजा मोहनी भन्ने कुरा चाहिँ कसरी हुन्छ भने मोहनी त लगाउने, तर मोहनी कसरी लगाउने भन्ने कुरो हो क्या।
हजुर। ए
हाम्रा दाजुभाइ दिदीबहिनीहरू कति रोई कराई गरेर हिँड्नुहुन्छ, उहाँहरूको चाहिँ आँसु बेर्ने। फेरि मान्छेले मोहनी भन्दा अर्को कुरा नबुझौँ, जस्तै हजुरहरूको बुढाबुढी एकदमै झगडा हुने, एकदमै झै झगडा भएर चाहिँ डिभोर्ससम्म पुग्ने सम्भावनालाई चाहिँ हामी मोहनी लगाएर हामी तान्त्रिक विधिबाट चाहिँ हामी गर्छौँ।
हजुर। ए बुढाबुढी झगडा पर्यो, झगडा पर्दा पर्दा छुट्टिने सम्भावना भयो भने तपाईँले मिल्ती गराइदिन पनि सक्नुहुन्छ।
हजुर, म मिल्ती गराइदिन्छु। त्यसपछि मैले अर्को कुरो जस्तै बच्चा नहुने मान्छेलाई चाहिँ मैले बच्चाको धरी अलिकति गराइदिन्छु।
हजुर। त्यस्तो पनि सम्भव छ र?
हजुर, जडीबुटी भएर छ, मैले अहिलेसम्म गरिदिएको छु।
हजुर।
अब मैले कसैलाई हस्पिटलहरूलाई च्यानल दिएर त होइन, जस हस्पिटल हुन नसकेको कुराहरू मैले चाहिँ त्यो गरिदिन्छु।
ए सकिन्छ।
हजुर, मजाले सकिन्छ, मैले गरेको छु अहिलेसम्म 10-15 जनालाई भइसकेको छ, डक्टरको बुढीलाई धरी भएको छ।
तपाईँको मिडियामा सामाजिक सञ्जालमा हातको थपडी बजा भएर म यसो गरिदिन्छु भनेर तपाईँले बोल्दै थियो भन्दै थिए, त्यो चाहिँ के हो, कस्तो हो?
अब यस्तो हातको थप्पडी होइन, म मोहनीको महाराजा, मान्छे राजा हुन्छ, म महाराजा। यो मैले चाहिँ मोहनी चाहिँ कसरी लाउँछ, विधि विधान सबै उ गरेर मैले हातको थप्पडी, मेरो मन्त्र, मेरो जुन भगवान्ले दिएको शक्तिबाट मैले चाहिँ हातको थप्पडी यसरी बजाएर मैले चाहिँ म जोडाइदिन्छु बिछोड भएकाहरूलाई भन्ने।
ए ए ए ए हातको थपडी बजा भरमै
हजुर, हातको थप्पडी बजाएरमा।
बुढाबुढी नै यहाँ आउनुपर्छ कि एकजना आए पनि हुन्छ, कस्तो हुन्छ?
अब बुढाबुढी त यहाँ आउनु भयो भने त उहाँहरू मिलेकै भयो।
ए
अब बुढाबुढी एकदम झैझगडा भएर उहाँले फोटो लिएर आउँदाखेरि हुन्छ,
ए जसले फोटो ल्याए नि मिल्यो।
जसले भनेर मिलेन, बुढाबुढीमा मिले।
होइन, बुढा अथवा बुढीले, बुढा अथवा बुढोले फोटो ल्याएर बुढीसँग मिलाउनु पऱ्यो भने नि सक्यो, बुढीले ल्याए पनि भयो।
हजुर हजुर, सक्यो। हजुर भयो,
ए अचम्मै भयो त।
त्यही नै। अब सबैले चाहिँ अरू अरू चलाउनु, म चाहिँ देवी देउता आफ्नै कुल कुल्यानदेखि लाएर सबै ज्ञान गुटी खेलेर तान्त्रिक विधि गरेर मैले गरिदिन्छु।
हजुर। तपाईँ यो झाँक्री बन्या चाहिँ कहिले कति वर्ष भयो?
म झाँक्री बनेको लगभग मेरो जिउमा कालिन्चोक भगवती र सुन झाँक्री चढेको लगभग म 12 वर्षको उमेरमा, 12-13 वर्ष कतिको उमेरमा हुँदा हो।
हजुर।
त्यसपछि मैले गरेको थिइनँ। अब यहाँ बस्दाखेरि वरिपरि अलिअलि म बाहिरी रूपमा मात्र नआएको हो, अब भित्री रूपमा अलिअलि अलिअलि गरिरहेको थिएँ, सबैलाई निको भइरहेको छ, अहिलेसम्म आइरहनुहुन्छ, भक्तजनहरू आइरहनुहुन्छ, उहाँहरूलाई मैले गरिदिएर अहिलेसम्म विश्व भएको छ, भएन भन्ने कोही पनि हुनुहुन्न, सन्तुष्ट छन्।
ए हजुर हजुर। सन्तुष्ट छन् सेवा तपाईँकोले दिएको प्रदान गरेको सेवाबाट?
सेवा नै मेरो धर्म हो। फेरि हाम्रोमा आएर यति डिल उति डिल भन्ने छैन, जति आफ्नो दिनुहुन्छ हात थाप्छौँ, दिनुहुन्न भने हामीलाई केही छैन, हाम्रो डिमान्ड छैन, पैसाको बारेमा डिमान्ड छैन,
ए पैसाको ए पैसा यति नै चाहियो म यसो गरिदिन्छु भन्ने भएन, रेट भएन।
छैन हजुर, रेट छैन हाम्रोमा कुनै पनि।
अब कसैलाई सुविधा दिँदाखेरि राम्रो भयो, उहाँहरू सन्तुष्टि भयो भने तपाईँलाई अब यहाँ केही पैसा अब आफ्नो संस्थामा चलाउन सक्ने भए।
हजुर, त्यो उहाँहरूको इच्छा अनुसार दिनुहुन्छ नि हात थाप्छौँ, होइन भने हामी त्यो माग्ने डिमान्ड गर्ने छैन।
ए अब मोहनीको राजा महाराजा भन्नुहुन्छ तपाईँले है, अब यो मोहनी लाउने भनौँ न, अब हाम्रो गाउँघरतिर तपाईँलाई भन्न खोजेको होइन, मैले एउटा उदाहरण, हाम्रो गाउँतिर नि धामी झाँक्री छ नि त नुवाकोटमा, एउटा मोहनी लाउने झाँक्रीले 7वटा केटी बिहे गरेको थियो कि, के हो यो?
हजुर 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 हजुर। यो अब के हो भने उही धामी झाँक्रीलाई थाहा होला होइन। त्यो
होइन, तपाईँ मोहनीको राजा भनेपछि त तपाईँलाई पनि थाहा हुनु पऱ्यो नि।
अब यस्तो हो, अब आगालाई आफै मोहनी लाउने कुरो होइन नि त, हजुरहरूको घर बिग्रेर आउने उहाँहरूलाई मिलाइदिने हो के, हाम्रो त्यो त्यस्तो
मैले सोध्न खोजेको कुनै केटीलाई मोहनी लगाएर हामीले लट्ठ पार्ने त्यो ल्याउने यस्तो नि गर्छन् कोहीले?
होइन, हाम्रो त्यसमा सम्भव छैन, हामीले त्यो गर्ने हामी त्यसमा सम्भव छैन। हामी बुढाबुढी मिलाइदिने हो र झैझगडा भएकोलाई मिलाइदिने नै हो। त्यो हामी अरू केटी तानेर लिएर आउँला, बाटोबाट तानेर ल्याउँला, यहाँबाट तानेर ल्याउँला छैन।
होइन, मोहनी हामीले सुने अब झाँक्रीले त्यसो गर्ला भन्ने कुरो, अथवा मोहनी लगाइदिएको भन एउटा केटाले एउटा केटीलाई लगाइदियो नि आउँछ अरे, मोहनी लगाइसकेपछि त्यो फिर्ता भएन भने बौलाउँछ अरे केटी, यस्तो हल्ला नि छ नि त, यसलाई के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर। अब मैले महाराजा चाहिँ किन भने मोहनी लगाउने विधि विधान सबै हुन्छ, मोहनीको तिथि मिथि अब तपाईँको सबै पात्रो हेरेर कतिखेर साइज छ के छ गरेर लगाएर त्यो नै हो मोहनीको राजा महाराजा। त्यो भएपछि कसैलाई बौलाउने छोप्ने काम्ने केही पनि हुँदैन, हामी त्यस्तो गर्दै गर्दैनौँ।
ए अनि अरू अरू चाहिँ के गर्नुहुन्छ?
अरू तपाईँको बोलाउने, छोप्ने, काम्ने, त्यस्तो बिमारीहरू धेरै आउनुहुन्छ। अब हाम्रो दिदीबहिनीहरू पनि आउनुहुन्छ रुँदै, ल न हजुर ल गरिदिनु पर्यो हजुरले भनेर यहाँसम्म आउनुहुन्छ। उहाँहरूलाई हामी सेवा दिन्छौँ।
हजुर हजुर।
त्यसमा छोप्ने, काम्ने, बोलाउने, अनि त्यसपछि कता कता डुल्ने, मन थिरमा नहुने, कोही काम्ने, उहाँहरूको लागि चाहिँ हामी उद्धार गर्छौँ। त्यही नै हो।
भनेपछि अनि यो तपाईँलाई मैले मोहनीकै बारेमा कुरो गर्न चाहेँ होइन, फोटो हेरेको भरमा एउटा मान्छे गायब भयो, हराएको छ भने त्यो फोटो हेरेर कहाँ पुग्यो अत्तो पत्तो बेपत्ता भएको मान्छे त्यो फोटो हेरेर फोटोबाट त्यो मान्छेलाई लिएर आउनु सकेन, त्यस्तो नि हुन्छ?
अब त्यस्तो हुन्छ भन्दा नि हामीले चाहिँ बुढाबुढीको मात्र मिलाइदिन्छौँ, खुबी छ त्यतिमा, सुन झाँक्रीमा छ।
ए त्यो खुबी तपाईँकोमा छ?
हजुर, त्यसमा छ।
आमामा, हामीले त धेरै पछि परेछौँ, 2-3 महिनासम्म तपाईँ भाटा आउनु पाएको थिएनौँ।
हजुर।
दैवले जुरा।
यो हो तहल्का टिभी, जनताको प्रश्न।